नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरू माझमा अलि फरक तरिकाले प्रस्तुत भएको छु। अहिले विश्वभर नै कोरोना भाइरसको संक्रमण बढिरहेको छ। यस्तो अवस्थामा हामीले चाहिँ हाम्रो इम्युनिटी पावरलाई एकदमै स्ट्रङ राख्न जरुरी छ। हाम्रो किचनमा चाहिँ यस्ता धेरै सामग्रीहरू छन् जसले चाहिँ हाम्रो इम्युनिटी सिस्टमलाई एकदमै बलियो बनाउन मद्दत गर्छ। जस्तो मैले यहाँ बेसार लिएको छु। बेसार चाहिँ हामी सबैको भान्सामा सजिलैसँग उपलब्ध हुन्छ। यो बेसारमा चाहिँ हाम्रो इम्युनिटी पावरलाई बढाउन सक्ने तत्त्व रहेको हुन्छ। दालचिनीमा चाहिँ एन्टिब्याक्टेरियल, एन्टिभाइरल तत्त्व रहेको हुन्छ, जसले गर्दाखेरि हाम्रो इम्युनिटी पावरलाई बढाउन मद्दत गर्छ। त्यस्तै मैले अर्को लिएको छु अदुवा, र अदुवाले पनि हाम्रो इम्युनिटी सिस्टमलाई एकदमै स्ट्रङ बनाउन मद्दत गर्छ। त्यसपछि अर्को मैले लिएको छु कागती। कागतीमा चाहिँ एकदम धेरै भाइटामिन सी अनि एन्टिअक्सिडेन्ट हुन्छ। यसले चाहिँ हामीलाई फ्लू तथा भाइरससँग लड्ने क्षमता दिन्छ। मह पनि रुगाखोकी तथा फ्लूको लागि एकदमै फाइदाजनक हुन्छ। अब म यहाँहरूलाई यो सामग्रीको प्रयोग गरेर चिया बनाएर देखाउँछु। मैले चाहिँ यो कागतीलाई राम्रोसँग पखालेर लिएको छु। त्यसपछि मैले चाहिँ यो कागतीको यसरी बोक्रा तासेँ, चिया बनाउनको लागि युज गर्न गइरहेको छु। कागतीको रस चाहिँ हामी पछि युज गर्छौँ। यो कागतीको बोक्रामा चाहिँ एकदम धेरै भाइटामिन सी रहेको हुन्छ। अब यो चिया बनाउनको लागि मैले यो प्यानमा 2 कप जति पानी तताउन राखेँ। पानी चाहिँ यहाँहरूले आफ्नो आवश्यकता अनुसार राख्नुहोला। मैले यहाँ 2 कप पानीको लागि एउटा कागतीको बोक्रा राखेँ। त्यसपछि मैले यो अदुवालाई पनि राम्रोसँग तासेर अनि यसरी काटेर लिएको छु। त्यसपछि मैले यसमा राखेँ दालचिनी, 1 टिस्पुन जति मरिचको धुलो। मरिचको धुलो पनि यो रुगाखोकीको लागि चाहिँ एकदमै फाइदाजनक हुन्छ। अनि त्यस्तै मैले यसमा 2 टिस्पुन जति बेसार राखेँ। यहाँहरूले चाहिँ अलि धेरै चिया बनाउँदै हुनुहुन्छ भने यी सामग्रीहरूलाई चाहिँ डबल गरिदिनु होला। अब यो चियालाई मिडियम फ्लेममा कम्तीमा पनि 15 देखि 20 मिनटसम्म उमाल्नुपर्छ। चिया चाहिँ राम्रोसँग उम्लिसकेको छ। त्यसपछि अब यसलाई छानेर मैले चाहिँ कपमा राखेँ। अब यसमा अघि हामीले बोक्रा निकालेको कागतीको रस राख्ने। त्यसपछि मैले यसमा 1 चम्चा मह राखेँ। मह पनि रुगाखोकी तथा फ्लूको लागि चाहिँ एकदमै फाइदाजनक हुन्छ। यदि यहाँहरूलाई गुलियो मन पर्दैन अथवा तातो पानीमा मह राखेर खाने गर्नुभएको छैन भने यहाँहरूले थोरै नुन राखेर पनि यसलाई पिउन सक्नुहुनेछ। यो चियाको नियमित सेवनबाट यहाँहरूले आफ्नो र परिवारको चाहिँ इम्युनिटी पावर बढाउन सक्नुहुनेछ। मैले आशा गरेको छु आजको यो टिप्स तथा रेसिपीले यहाँहरूलाई पक्कै पनि मद्दत गर्नेछ भनेर। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला अनि मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला है। Thank you for watching. Bye bye.